मेरो आदरणीय दाई शिवहरि पौडेल, किरण केसी दाई लगायत सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार सङ्घको अध्यक्षज्यू, यस चलचित्रमा सबैभन्दा पहिला पैसा लगाउने प्रोड्युसरज्यूहरू, दिमाग लगाउने शिवहरि दाई, अभिनय लगाउने कलाकारहरू र परिश्रम लगाउने प्राविधिकहरू सबैलाई मेरो हार्दिक बधाईसहित शुभकामना छ। टेलर रिलिज हुँदैछ। टेलरले चलचित्रको चखाउँछ, स्वाद थाहा हुन्छ। अवश्य पनि यो स्वाद लिन सबैजना आतुर हुनुहुन्छ। मलाई यो अवसर दिनुभयो, यसप्रति म आभारी छु। झन्डै 11 वर्ष 600 545 46 एपिसोड जिरे खोर्सानी सँगै गर्दाखेरिको सामिप्यता म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। शिवहरि दाई त मेरो दाई नै हो, किरण दाई मेरो दाई नै हो। हामी तिन भाइ कहाँ पुगेका छैनौँ, के गरेका छैनौँ, कति रमाइलो गरेका छैनौँ। एउटै कोठामा सुत्थ्यौँ, दुईवटा कोठा आयोजकले दिनुहुन्थ्यो, तर हामी एउटा कोठा खाली राखेर म ओछ्यान ल्याएर तल अथवा माथि सुत्थेँ। 4 बजी उठेदेखिको हाँसे हाँसे पनि गरेका छौँ। बाटोमा हिँड्दा हिँड्दै टायर पड्केर टायर नै कता हराइसकेको छ गाडीको, त्यो पनि थाहा छैन, त्यसरी नै हिँडेका छौँ। र धेरै रमाइला प्रसङ्गहरू छन् दाईहरूसँगको। र किरण दाई जस्तो, शिवहरि दाई जस्तो र सिनियर कलाकारहरूसँग मैले काम गर्न पाउनु मेरो त्यो मेरो जिन्दगीको एउटा कोसेढुङ्गा साबित छ। जुन जिरे खोर्सानी अहिले पुरानो विभिन्न च्यानलबाट र विभिन्न वेबसाइटबाट, विभिन्न चाहिँ फेसबुक पेजहरूबाट आउँदाखेरि पनि त्यसका म लाइक, त्यसका भ्युवर्स हेर्दा मै छक्क पर्छु। त्यतिखेर जिरेले गरेको अभिनय, मुन्द्रेले गरेको अभिनय, राता मकै मुखा हान्नु जस्तोले गरेको अभिनय देख्दाखेरि अचम्म लाग्छ। कतिखेर भगवान्ले के दिएका रहेछन् र बनाइएछ जस्तो लाग्छ। अहिले फेरि बनाउँदा त्यो नबन्ला। र सिर्जना भन्ने चिज पनि यस्तै रहेछ। एउटा मदन पुरस्कार विजेताले किताब लेखेर मदन पुरस्कार विजेता हुन्छ, तर अर्को किताबले नपाउन सक्छ। सोले बनाउनेले अर्को सोले नबनाउन सक्छ, दर्पण छाया बनाउनेले अर्को दर्पण छाया नबनाउन सक्छ। तपाईँ हामीलाई कतिखेर नाट्येश्वरले दिनुहुन्छ, कतिखेर हाम्रो दिमाग खुल्छ, कतिखेर हामी हँसाउँछौँ, कतिखेर हाम्रो काम सफल हुन्छ भन्ने कुरा हामीलाई नै थाहा नहुँदो रहेछ। कहिले मान्छे असफल पनि हुन्छ, कहिले सफल पनि हुन्छ। तर फर्केर हेर्दाखेरि चाहिँ जिरे खोर्सानीले झन्डै 7देखि 9 जना कलाकारको परिचय चेन्ज गर्दैछ। जस्तो म मुन्द्रे भएँ, राता मकै मुखमा हान्नु जस्तो, भोक लाग्यो, हात्ती, जिरे, धेरै समानुपातिक, खुरापाती, चोथाले, यी शब्द राम्रा थिए नराम्रा थिए, तर नामको पछाडि उपनाम भएर आयो। यो अवसर दिने नेपाल टेलिभिजन र प्रायोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा चलचित्रको टेलर। चलचित्र भनेको मैले बुझेको त्यही मात्रै हो। चलचित्र भवनमा बस्दा अलिकति पिसाब लागेर च्याप्ता नि होइन, उठ्दिनँ भन्न मन लागोस्, कसैको जरुरी छ भने नलागोस्, र क्या राम्रो चलचित्र टिकट किनेर हेरेछु भन्ने लागोस् भन्ने नै हो। र घर गएपछि त्यसको विषयमा लेख्न मन लागोस्, कसैले नभनिकन। म लामो नभनिकन एउटा चाहिँ के भन्छु भने आजभोलि हामीलाई के लाग्छ भने अलिकति यो भन्नै पर्छ, यहाँ मिडियाकर्मी सबै हुनुहुन्छ, सबैको समस्या हो। निर्मल दाईले त लेख्नु नि हुन्छ स्ट्याटस, यति धेरै इनबक्समा सेयर गर्दै भनेर आउँछ, यति धेरै इनबक्समा सेयर यो गर्दै कामै छैन खालि। र यो कसैले कुनै चिज सेयर गरेर केही पनि हुँदैन। नाट्येश्वरीले दिएको चिज सेयर गरौँ सबभन्दा पहिले ठुलो कुरो। राम्रो चिज मान्छेले खोजेर हेर्छ हेर्छ, त्यो कुनै छैन। त्यस कारणले यो यसले सेयर गर्दैन, उसले गर्दैन भन्ने खालको त्यो इगो, यसले राख्दैन उसले राख्दैन भन्ने प्रब्लम, त्यो समस्या बेकारको अहिले यो मिडियाले गरिदिएको छ। त्यस कारणले कसैले केही गरेर हुँदैन, चलचित्रले दर्शकलाई बाँच्नुपर्छ। र मलाई आशा छ, मैले शिवहरि दाईलाई दिलैदेखि मनैदेखि चिनेको छु, शिवहरि दाईको ट्यालेन्टलाई बुझेको छु। शिवहरि दाईको क्याप्टेनसिपमा, लेखनमा यो चलचित्रले दर्शकलाई बाँध्नेछ, यो चलचित्रलाई दर्शकले सेयर गर्नेछन्, कसैले सेयर गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। र चलचित्र एकदम राम्रो होस्। र यही बिचमा लक्का जवानलाई शुभकामना दिँदै अर्को एउटा अवसर जीवनमा मैले पाएको छु। आदरणीय कपिल रिजाल डाक्टर साहब, जसलाई मैले आज विदाई गरेँ, उहाँ लन्डन फर्किँदै हुनुहुन्छ। ह्यारीकी प्यारी सुटिङ गर्ने मैले अवसर पाएको छु, एउटा काँधमा फिल्म बोक्ने अवसर पाएको छु, जसको अब डबिङ हामी सोमबारबाट गर्दैछौँ। यो कुराको पनि जानकारी दिन्छौँ, बाँकी जानकारी हामी यसै गरी गर्दै गरौँला। Thank you very much once again Shivhari दाई, हजुरलाई मुरी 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 शुभकामना। चलचित्र लक्का जवानले सबै लक्का जवानको ध्यान केन्द्रित गरोस्। Thank you.